यो त्रिपुरेश्वर स्थित राहदानी विभागमा जुन बिहिबारदेखि समस्या आएको भनिएको थियो र राहदानी वितरणमा पनि समस्या आएका कारण पनि यहाँ चाहिँ राहदानी लिन आएका व्यक्तिहरूले निकै नै समस्या भोग्नु परेको अवस्था थियो भने आजको अवस्थामा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ राहदानी विभागका अनुसार, राहदानी विभागका प्रवक्ताका अनुसार चाहिँ आइतबारबाट चाहिँ सहज रूपमा राहदानी वितरणको काम भइरहेको भनेर पनि जानकारी दिनुभएको छ। र सोही अनुसार नै यहाँ आएका व्यक्तिहरू पनि आफ्नो हिजो मात्रै भरेको फर्म, जुन राहदानीका लागि भरेको फर्म पनि आज राहदानी लिनका लागि भनेर पनि आउनु भएको छ र आज म्यासेज आएपछि नै राहदानी लिन जाने भनेर पनि कुरिरहनु भएको छ। र पछिल्ला केही दिनहरूमा जति पनि समस्या देखिएको थियो त्यो चाहिँ सर्भरमा भाइरस या के भएको थियो भनेर पनि हामीलाई प्रवक्ताले जानकारी गराउनु भएको छ। उनका अनुसार चाहिँ सर्भरमा भाइरस वा के छिरेको हो भनेर, तर कुनमा चाहिँ के प्रब्लम थियो भनेर हालसम्म पनि यकिन भएको छैन भनेर प्रवक्ता विवेक रिजालले हामीलाई जानकारी गराउनु भएको छ। र सोही अनुसार चाहिँ उनले हामीलाई यहाँ डाटा पनि दिनुभएको छ। उनका अनुसार चाहिँ भाइरस अट्याकका कारण पनि केही समस्या आएको भनिएको छ र सोही अनुसार नै रिपोर्ट पनि आउन बाँकी रहेको र अनुसन्धान पनि गर्न बाँकी रहेको भनेर पनि उनले जानकारी गरिएको छ। र खासै यकिन नै के भइसकेको थियो भनेर पनि अहिले नै भन्ने अवस्थामा छैन भनेर पनि उनले जानकारी गराएका छन्। र अहिले चाहिँ जुन समस्या आएको थियो राहदानी वितरणको काम सिस्टममा सर्भरमा आएको समस्या चाहिँ अहिले हल भइसकेको र राहदानी वितरण सहज रूपमा गरिएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ उहाँले। र जुन अहिले चाहिँ राहदानी विभागमा मात्रै यो समस्या हल भएको छ भने यसले चाहिँ जुन यो भाइरस अट्याक भएको थियो अरू ठाउँमा नहोस्, अरू जिल्लामा हुने जुन विभागको कार्यालयमा हुने पासपोर्ट विभागको अरू जिल्लामा हुने समस्या नहोस् भन्नेका कारण पनि त्यहाँ चाहिँ अहिले चाहिँ सुचारू गरिएको छैन। र उनका अनुसार चाहिँ उनले दिएको जानकारी अनुसार चाहिँ हामीलाई उनले जुन सोमबारको डाटा हेर्नु पर्दाखेरि चाहिँ जम्मा 3248वटा छापिएको छ भने पासपोर्ट र जुन चाहिँ 1035वटा चाहिँ हिजो सोमबार मात्रै पासपोर्ट वितरण गरिएको छ भनेर पनि उनले जानकारी गराएका छन्। र जुन सोमबार चाहिँ 1245वटा पासपोर्टको निवेदन थियो भने त्यसमा चाहिँ 1035वटा चाहिँ हिजो वितरण गरिएको छ भनेर पनि उनले हामीलाई जानकारी भएको छ। र यसै अनुसार चाहिँ हामी तपाईहरुलाई यहाँ जुन पासपोर्ट हिजो दिनुभएको थियो र अहिले चाहिँ म्यासेज कुरेर बस्नु भएको व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभयो?
बारा जिल्ला हो।
कहिले भर्नु भएको थियो पासपोर्ट फर्म?
पासपोर्ट हिजो भर्यो,
आज चाहिँ के को लागि आउनु?
आज आऊ भने ती मेसेज आउँछ अरे, पासपोर्ट मिल्छ, न त भोलि बुधबारको मिल्छ।
हिजो कति टाइम लाग्यो फर्म भर्दाखेरि?
3 बज्यो
बिहान कति बजे आउनु भएको थियो?
बिहान।
बिहान 10 बजे आएर 3 बजे चाहिँ लाग्यो।
हो,
कति सजिलो भएको थियो, सहज भएको थियो फर्म भर्नलाई?
यहाँ त क्लियर भयो त, यो भित्र अलि भिड थियो।
भिड थियो। अनि त्यसपछि 3 बजे चाहिँ पालो आयो। तपाईँको नाम?
टहल प्रसाद यादव।
ल धन्यवाद। तपाईँ चाहिँ के का लागि आउनुभयो यहाँ?
त्यो मेरो साथी त्यो पासपोर्ट बनाउन आएछ।
कहिले भरेको थियो तपाईँको साथीले?
त्यो रविबार।
अस्तिको हप्ता। अनि कति दिन लाग्यो?
हमा।
कुन यो रेगुलरमा भर्नु भएको थियो कि के भर्नु भएको थियो उहाँले? कति पैसा तिरेर भर्नु भएको थियो?
त्यो 12,000 भरेको थियो।
त्यही त, त्यो 12,000मा त 2 दिनमा 3 दिनमा चाहिँ दिनुपर्ने थियो नि होइन? किन चाहिँ यत्रो टाइम लागेको रे?
त्यो सर्भर डाउन थियो त्यही भएर।
तपाईँहरू हिजो अस्ति पनि आउनु भएको थियो तपाईँको साथी? तपाईँहरू
शनिबार त्यो रात बेलुका लाहानबाट यहाँ आएछु, लाहानबाट बाइकमा। त्यो आज त्यो फोन गरेको थियो, खुलिसक्यो, आऊ आऊ रुम थियो त्यहाँ आएछु आज।
कहाँ छ तपाईँको साथी चाहिँ कहाँ हुनुहुन्छ?
भित्र गएछ त्यो काम गराउन लागि।
ए कति बिहानै आउनु भएको?
बिहान बजेतिर आयो, अहिलेसम्म काम भएको छैन।
अहिलेसम्म काम भएको छैन? के कारणले चाहिँ यस्तो समस्या आएको रे, के थाहा छ?
भन्छ त्यो सर्भर डाउन छ, त्यो बालुवा त्यो अति त्यो नेट त्यो भएको थियो, त्यो लागि बालुवा भएको थियो।
कहिलेसम्म लिनुहुन्छ अरे तपाईँहरूलाई चाहिँ दिन्छ अरे पासपोर्ट?
भनिरहेछ 24 घन्टामा दिन्छु हर अस्तिदेखि।
ए भनेपछि अहिलेसम्म दिनु भएको छैन? ल ल धन्यवाद। तपाईँहरू कताबाट आउनुभयो?
हजुर, हामी कैलालीदेखि, कैलाली।
ए कति तपाईँको नाम?
प्रकाश बुढा मगर।
कहिले भर्नु भएको थियो फर्म चाहिँ?
मैले त मेरो त भइसक्यो, साथीको लागि आएको छ।
ए कति भयो साथीले चाहिँ भरेको?
अघि नै भर्खर भरेको फर्म अहिले भित्र जानु भएको छ।
कतिको सहज छ यहाँ चाहिँ कामहरू गर्नको लागि पासपोर्ट विभागमा?
अब यस्तै छ, भिडभाड छ, त्यही हो।
तपाईँलाई पासपोर्टको फर्म भरेर तपाईँको चाहिँ आइसक्यो भन्नुभयो होइन, कति टाइम लाग्यो फर्महरू भरेर भित्र काम गर्नको लागि?
मेरो त धेर लाग्यो, 2 दिन लाग्यो, 2 दिनमा भयो।
दिनमा अब पासपोर्ट आइसक्यो?
हजुर।
ल, धन्यवाद। भनेपछि सजिलो छ।
हजुर।
ल, धन्यवाद। र पक्कै पनि दर्शकवृन्द, जुन यो गत बिहिबारदेखि गत 6 दिनदेखि चाहिँ यहाँको सिस्टममा भाइरस छिरेको अथवा सिस्टममा भाइरस अट्याक भएको भनेर पनि हामीलाई चाहिँ राहदानी विभागले जानकारी गराइसकेको अवस्था छ। र जुन काम चाहिँ ठप्प थियो, जुन सेवाग्राहीले चाहिँ आफ्नो काम गर्न पाएका थिएनन्, पासपोर्ट वितरणमा चाहिँ समस्या आएको थियो भनेर भनेका थिए। तर भने आजबाट या राहदानी विभागका अनुसार चाहिँ आइतबारबाट नै केही सहज भइसकेको अवस्था र हिजो सोमबारबाट नै यो चाहिँ सहज रूपमा नै पासपोर्ट वितरणको काम भइसकेको छ भनेर पनि हामीलाई उनीहरूले जानकारी गराएको अवस्था छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, त्रिपुरेश्वर, काठमाडौँ।